तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
ए।
ए दाजु बस्नु है, पिरा तानेर बस्नु है दाजु।
बिहान बिहानै लिप्दैछौ त हौ कान्छी, के पो?
अनि दाजु हेर्नु न, घर लिपुङ भनेको पानी पो पर्छ जस्तै छ हौ।
पानी त यस्तै हो, यसपालको दसैँ हिले दसैँ हुन्छ होला।
खै दाजु त्यस्तै पो देखिन्छ यो साल। अनि दाजु कहाँ पुगेर हौ दाजु?
ए त्यत्तिकै आएको कान्छी, एक गिलास रक्सी खाउँ भनेर नि।
ए दाजु यहाँ हात पो खाली छैन, एकछिन है दाजु।
कि आफै सारी खाउँ हौ कान्छी?
दाजु एकछिन है दाजु,
नत्र आफै भए पनि सारी खाइहाल्छु नि।
होइन नि दाजु एकछिन पर्खिनु है, यहाँ हात धोएर आइहाल्छु।
एक गिलासको पैसा दिन्छु, दुई गिलास पो खाइदिन्छु।
दाजु सकिँदैन, कामले पनि छोड्दैन।
चोक्टै चोक्टा छ त कान्छी, सिदामको त होइन।
होइन दाजु,
अनि कान्छी, घर वरिपरि वरपर बाटोहरू त चिटिक्कै सफा गरेछौ त, हिनुङ हिनुङ लाग्दो हुने गरी।
होइन नि हौ दाजु, के गर्नु, दसैँ लागिहाल्यो, मेन्जु यसो सफा गरेको नि हौ।
अनि दसैँकै नाममा सफा गरेको हो कान्छी?
होइन नि, सरसफाइ भनेको त जहिले पनि हुन्छ कि, तर पनि अब सबैले गर्दा अब हामीले पनि यसो गरौँ भनेर नि हौ दाजु।
ठिकै हो, म त जहिले झार पराउँछ त्यतिखेर मात्रै पो सफा गर्छु घर वरिपरि पनि कान्छी।
ए साँच्ची दाजु, आज बाटोहरू यसो सफा गरौँ है भनेको।
त्यही त खबर पाइसकेको छु के कान्छी। अब म चाहिँ दिउँसो एकछिन काम छ, दिदी आउँछ हौ।
ए हुन्छ नि दिदी भए पनि यसो।
खासै बाटो सफा गर्दा बल पनि पर्दैन, यसो झ्यासहरू फ्याङफुङ पार्न त हो नि।
अँ हुन त हो दाजु,
घरको एकजना आइ नै हाल्छ होला, एक दुई घन्टामा सकिहाल्छ।
सक्छ दाजु, त्यो एकछिन त सबैजना त हो, दुईजनाले मात्र गर्ने होइन, सबैले भनेको छु, आउँछन् होला नि आज। ल दाजु म पनि।
लु कान्छी, काम गर्दै थियो अल्मलाई फाले।
ए हुन्छ हौ दाजु।
अब बिहान बिहान बाँकी नै भयो हो कान्छी, लेखिराख ल, म पनि गएँ हौ।
ए हुन्छ हौ दाजु,
आइया ल भरे अब दिदी आउँछ हौ।
ए ल ल पठाइदिनु नि दिदीलाई चाहिँ ल दाजु।
ल ल ल कान्छी।
ल।
ए आमा पो आउनु भएछ। आमा कतिखेर आउनुभयो?
भर्खर आएको नि,
ए आमाहरूको माया भनेको यस्तो हुन्छ है। ए आएर सहयोग गर्दै हुनुहुँदो रहेछ। अनि यो जमरा राख्नुलाई ठिक बनाउँदै हुन्छ के हो?
जमरा राख्नु पर्यो नि त। तिमीहरूलाई अब दसैँमा टिका लगाइदिँदा जमराहरू चाहिन्छ, टिका लगाइदिएर जमराहरू दिनुपर्छ। अब छुट्टिएर आउँछौ, बुहारीहरू नि माइती घर आउँदैनन्, के गर्नु अब?
हुनु त हो कि आमा, अब सधैँ तपाईँले टिका लगाइदिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ, अब बाउ आमाको मन के दुखाउनु है भनेर चाहिँ लगाइदिएको हो कि आमा। अनि आमा ऊ रिदिमा र रामल्याङको बारेमा राम्रो थाहा छ नि होइन?
होइन, किन थाहा छैन? अनि तिमीहरूको मामा माइजू होइन त अनि। अब यहाँ म पहिले टिका लगाइदिन्छु, अनि दसैँमा त जान्छौ नि त नानी, माउलीमा टिका लाउनु जानुपर्छ नि त।
त्यसो होइन हौ आमा, ऊ रामल्याङ रिदिमा भनेको नि धनकुटाको 8 परिया राईहरू हो के।
अनि अँ
उनीहरूलाई नि 1933मा यो जङ्गबहादुर राणा प्रधानमन्त्री हुँदाखेरि त्यो दसैँ मानेन भनेर चाहिँ मार्नु लगाएको हो के। उनीहरूले त्यसो मारेको, उनीहरू त शहीदहरू पो हो त।
ए ए शहीदहरू पो हो?
अनि अब यसको बारेमा म आमालाई नि त्यो धनकुटाको चुलीवनमा शालिगहरू पनि छ, उनीहरूले कसरी मारियो के गरियो भनेर त्यहाँ सबै लेखेको छ कि आमा।
अँ
म तपाईँलाई एक दिन त्यो चुलीवन लगेर मजाले डुलाउँछु, राम्रो त्यहाँ त्यसको बारेमा जानकारी लिन आउँछु। अब म त सानो हुँदाखेरि त आमा बुवाले टिका लगाइदिनुहुन्थ्यो, कम्ती खुसी हुन्थेँ म।
ए ल ल ल,
अहो कहिले दसैँ आउँछ, कहिले टिका लाएर पैसा पाउने, कहिले नयाँ लुगा लाउने, कम्ती खुसी हुन्थेँ म सानोमा। तर आमा अलिक बुझ्दै गयो, इतिहासहरू पढ्नु थालियो कि यो त मेरो त आत्मै मान्दैन आमा। हिजो आज त तपाईँहरूको मन दुख्छ भनेर मात्रै म टिका लगाइदिन्छु को नि फेरि।
मन त दुख्दैन।
हौ लिप्दै पो छौ,
अनि नलिप्नु त सबै यहाँ भत्केर आइरहन्छ, देख्नुहुन्न?
भात पस्कन हौ, भात खाने बेला भइसक्यो।
यहाँ दसैँ आइसकिसक्यो, देख्दौ न।
अनि गाउँमा जुठो परेको थाहा छैन कि तँलाई?
के कह, माथि कमेरो र रङ पो नलाउनु त, भुइँ भुइँ त लिप्दा हुन्छ त। यो बाटो घर हो भन्ने थाहा छैन? कति मान्छे हिँड्छन्, देख्दा नि लाजै मर्दो। त्यत्तिकै बस्नु गोठ जस्तो चिङ्ग्रिङ्गै।
यो दसैँ पनि खै के खालको दसैँ हो, ऋण मात्रै लाउने दसैँ। दसैँमा मासु खानुपर्छ भन्छ, ऋणै खोजेर। नयाँ लुगा लाउनु पर्छ भन्यो, ऋणै खोजेर। धन्न हामी पालि उमेर गएर नयाँ लुगा लाइँदैन, नत्र त लुगा किन्नु पनि ऋणै लाग्छ।
होइन, दसैँ आउने बेलामा जहिले किन किचकिच गरेको? तिमीले लिप्ने हो र? मैले लिपिराखेको छु त, आफैले सबै थोक गर्ने जस्तो कुरा गर्छ।
मैले लिप्छु भनेको कहाँ हो र हौ, म त साँचो कुरा पो गरेको त। दसैँ आयो भन्यो, यता ऋण खोज्यो मान्छेहरू, उता ऋण खोज्यो, नयाँ लुगा भन्यो, मासु भन्यो। अनि दसैँमा 4-5 दिन बेसरी मासु खायो, नयाँ लुगा लायो, अनि पछाडि हिउँदो लागेपछि तिर्नुपर्छ। कोहीले भारी बोकेर तिर्छ, कोहीले हलो जोतेर तिर्छ, कोहीले खनेर तिर्छ। त्यसो भन्दा भन्दै फेरि बर्खा लाग्छ, अनि फेरि ऋण त टाउकोमा सुरु भएन अर्को दसैँको लागि।
अब एक वर्षमा आउने दसैँ मिठो लाउँ राम्रै लाउँ भन्ने हुन्छ नि सबैलाई।
अनि चासोक तङ्नामाहरू कक्फेवा तङ्नामाहरू पनि त वर्षमा एकखेप आउने हो त। अब तिनीहरू भव्य हुनुपर्छ दसैँहरू जस्तै।
यस्तो कुरा चाहिँ मलाई मात्रै नसुनाऊ, अरूलाई पनि सुनाऊ।
सोचिरहेको छु 3-4 माना चामल पोको पारिदेऊ न, एकजोर लुगा बोकेर म 9 जिल्लामै घुम्छु, सबैलाई भन्दै हिँड्नु पर्यो अब।
लु लु बो, धेरै हल्ला नगर, तिउन सेलाइसक्यो होला, भित्र गएर तिउन तताउँदै गर, म हात धोएर आउँछु।
उम्माग्याङबेन।
यस्ता मुलाहरू 7-8 बजीसम्म सुत्छ। गयो अब पकाइदिएको छ खानुलाई, के गरी खान्छ होला मुलाहरू। सजिलो छ आजभोलि केटाहरूलाई, बाउको होटल हो, गयो खायो हिँड्यो, 10 बजी 8 बजीसम्म सुत्यो, केही काम छैन। मुलाहरू के गरी खान्छ कुनि। एक भाइ छोरा हुन पनि गाह्रो रहेछ।
ढाडिएर हिँड्यो। कहाँ हिँडेको? गाईहरू भोकै छ, बाख्रा बिहानदेखि कराएको कराएकै छ। अब 8 बजीसम्म सुतेर उठ्यो, भात खायो, अब हिँड्यो लन्ट्याङ लन्ट्याङ। गाईबस्तुहरू पर घाँस काटेर लगाइदिए त्यहाँ बारीमा तल गएर।
घाँस चाहिँ किन काटिदिनु पर्छ हौ? छोड्यो जङ्गलमा छोड्दा भइहाल्छ त। अनि जङ्गलै जङ्गल छ, घाँसै घाँस छ, खाएर आइहाल्छ नि।
नसिकाए रुपी जस्तो फ्याट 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 मुख नबजा, फेरि गुलेलीले फेरि खुत्रुक्कै होलास् नि। आज त्यो गाउँमा दसैँको लागि सबैजना त्यहाँनिर बाटो खन्नु जानुपर्ने, म बाटो खन्नु जान्छु त गाईबस्तु हेर बाख्रालाई
म बाटो फाड्नु जान्छु गएको।
गयो। अब त्यहाँ बाटो खन्नु जान्छु त जा, तर त्यहाँ पुगिनस् भने नि भरे बेलुका फेरि गाउँको मान्छेले आएर फल्ना चाहिँ आएन भन्यो भने तेरो घरमा बास हुँदैन नि, बुझिराख। कस्तो कस्तो केटाहरू खै के गरी खान्छ यस्ता मुलाहरूले। होइन अरू पनि यस्तै छ कि यो लन्ठ्याङ्गा यो साह्रै भएन।
कस्तो पानी परेको बेलामाको बेला फेरिका हो। दाजु, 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 दाजु।
ए दाजु त नानी म्याङलुङ पो गएको छ त हौ।
ए अनि होइन नि, बाटो फाड्नु जाने भनेर सबै पो तयारी भएको छ हौ। यहाँदेखि चाहिँ को जान्छ?
आफै बाटोको कुरोमा जानु चाहिँ पर्ने हो। म बुढी भएँ, अब को जान्छ होला नानी? लु अब कसो पो गरौँ?
के पिर गर्नुहुन्छ हौ त? म छँदैछु नि, म गइदिइहाल्छु नि।
ए उसो भने त हुन्छ त नानी, म खाजा पानी जाँड अघाउँची दिउँला न त भरै।
भरे मात्रै पो।
अनि काम सकिएर आएर त दिनु पर्यो, अहिले नै खाएर जान्छस् भने ढाँटिस् भने त मेरो त उता हुँदैन होला।
ल ठिक छ, बाक्लो छान्नु है फेरि, यस्तोरी खनाउँदाखेरि फेरि पारी जलजलले देखिने खालको त म त खाँदिनँ नि तुम्मा। फेरि म त तपाईँको घरदेखि पो जानु आँटेको नि, मेरो घरदेखि त बुढो आउँछ कि।
अन्त होइन, घरदेखि त जान्छु भने विश्वासले त भरे फेरि माथि हाम्रो घुमाउनेको यहाँनिर खाता त हुनु पर्यो, त्यहाँ नाम त चढेको हुनु पर्यो नि।
त्यत्तेरिका त भइहाल्छ नि हौ, म गएपछि हुँदैन। ल गएको त म।
होइन, ढाँट्नु चाहिँ नढाँटी जा है बाबा, लु त्यहाँनिर राम्रो खातामा उ गर्नु है, लेख्नुपर्छ है।
ओके।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
ए आइपुगिस् पो, साह्रै छिटो पो घाँस ल्याइस् त।
अँ
एकछिन राख है, म समाइदिन्छु। साह्रै छिटो पो ल्याइस् त।
यसरी घाँस त रहेछ तर छिटै सुकेको छैन पानीले गर्दा।
अनि पानी पनि यो कुमार यो
के गर्नु हो?
यो आउँछ।
ऊ त्यो हाँसिया त लुकाउनु नि अनि।
ल ल म लुकाउँछु कि। ऊ सकिनस्? ल न छिटो गरौँ।
सक्यो सक्यो,
यो पनि बोकौँ कि? तँ चाहिँ के चलाउँछस् अनि?
किन बोक्नु, म माथि घरदेखि लान्छु।
हो म लुकाउँछु। लु आइज लु छिटो, सकिन छिटो। लु जाउँ ढिलो हुनु
ल यी त
लड्दैछ ढङ्ग त नि तेरो।
याउ
अलिक तान्नु नि हौ घाँस। म चप्पल चाहिँ लाउँछु है।
तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर। बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
के सुतिराखेको हौ?
के कसो छ हौ? ढाड दुखेर एकछिन भन्छ तन्काएको हो। अनि सकायौ सबै?
अँ सकायौँ नि। यसपालि त महिला दाजु र अन्तरे दाजु पनि थिएन, नत्र त यसो सधैँ खाजा पानी खुवाउँथ्यो। यसपालि त कसैले खुवाउँ पनि भनेन, म त आइगएँ पो।
कहाँ गएछन् मैल दाजुहरू?
खै महिला दाजु चाहिँ म्याङलुङतिर गयो अरे, अन्तरे दाजु चाहिँ उता उनीहरूको आफ्नै गर्ने अरे भन्दै थियो।
अब कति सघाउँछ हौ अन्तरेले पनि, यतै मात्रै बल गरेर हुँदैन नि। अब आफ्नो गाउँठाउँ पनि त हेर्नु पर्यो त हौ। अनि ठिकै हो त, जे भए पनि गर्यौ सकायौ भइगयो त।
खै मकैजिक भुट न हौ, साह्रै भोक लागिराखेको छ हौ।
मकै? मकै त भुट्दिनँ है म त, भरे पड्केर लाग्यो भने।
होइन बन्दुक पड्काएर संस्कार जोगाउँछु भन्ने मान्छे नाथे मकै पड्किँदा डराएको।
तँलाई थाहा छैन हौ, यत्रो मासको गेडाले त मरिन्छ, यत्रो मकै पड्किँदा मरिँदैन नि।
लु लु भयो, धेरै बहाना नबनाऊ, बरु अल्छी लाग्यो भन्नु नि। फेरि आज त चप्पल पनि साटिएछ, कम्ती अप्ठ्यारो भएको होइन। दिनभरि घरमा बसेर खाजा नि बनाइदिँदैन।
नकरान हौ, बरु जाँड छानी राख्नु भन्नु नि। मकै कहाँ खेत्याङ खेत्याङ भुटी बस्नु छोरा मान्छेले।
दिदी नमस्ते।
नमस्ते, बस्नुहोस् है भाइ।
हुन्छ दिदी, सन्चै हुनुहुन्छ नि?
सन्चै।
दिदी यो सिस्नो पो केलाउनु हुँदै रहेछ, फुल पनि टिप्नु भएको रहेछ।
भाइ, फुल पनि यो मिठो अब मिठो हुन्छ नि यो।
अन्त यो त साह्रै पो मिठो हुन्छ हौ।
अब के गर्नु, मिठो नभए नि त्यही हो, खानु पर्यो, मिठै हुन्छ नि दुःख सुखमा।
हजुर। अनि दिदी यो नानीहरू पनि स्कुल आइराखेको साह्रै खुसी लागेको, तपाईँले पठाउनु हुँदो रहेछ।
हजुर।
अनि अस्ति नानीहरू पनि आएर साह्रै जिज्ञासु भएको छन्, नजाने कुरा पनि ऊ भनिहाल्छन् कि उनीहरूले के हो सर भनेर सोधिहाल्छन् कि, त्यस्तो कुरा आउँछ हाम्रो स्कुलमा। अहिले निकै नानीहरू पनि स्कुलमा चाहिँ निकै अगाडि बढ्दैछन् है दिदी।
हजुर।
अनि दिदी अब घरमा त्यति काम त अराउनु भएको रहेन रहेछ, अहिले नानीहरूलाई त स्कुल त सधैँ आइरहेको छन्।
त्यही अब स्कुल चाहिँ नानीहरूले एकदम पढाइ होस् भनेर आफू चाहिँ होइन, अब त्यस्तै ध्यान हुन्छ। अब सिस्नुहरू यसो जे भए नि खुवाइवरी गरेर पठाउनुपर्छ बुढालाई।
त अनि साँच्ची दिदी त्यो अस्ति त्यो हाम्रो बाटो खन्ने सबै नानीहरूले पठाउनु भएछ, सबैले ठुल्ठुलो मान्छे पठायो। अनि नानीहरूलाई त अनि यसरी यो बाटो खन्नेतिर पठाएर त राम्रो होइन नि दिदी, तपाईँ नै आउनुभयो भने राम्रो हुन्थ्यो।
दसैँको छुट्टी भएर नानीहरू त पठाएकै थियो सर, अब के गर्नु।
हुनु त हो दिदी, अब छुट्टी भएर पठाउनु भएको नि नानीहरूलाई त खुसी त कुरा त खुसीकै कुरा हो, तर अब नानीहरूले त्यस्तो कामहरू गर्नु सक्दैनन्, त्यही भएर तपाईँहरू नै जानुभएको भने त साह्रै राम्रो हुन्थ्यो नि दिदी।
खोइ अब के गर्नु, नानीहरू यसो दसैँ आयो भन्छ, लुगा लाउने भन्छ, खोइ यताउता अब मासु मांस, खोइ दसैँ आएको कि दसैँ आएको सर, के गर्नु अब, पैसा पनि छैन, दुःख के गर्नु।
हो नि दिदी, खोइ अब यो दशा हो कि दसैँ हो, यस्तै हो नि। अनि दिदी त्यो हाम्रो हम्फुक्से कान्छाको सुँगुर काट्दैछन्, कति भाग लेखाउनु भएको छ कि के गर्नुभयो?
छैन नि भाइ लेखाकै।
ए अनि त्यो गजुरेम्पाको राँगा काट्दा नि त्यसमा त लेखाउनु भएको छ होला नि।
छैन नि भाइ, पैसा नि छैन, अब नभएपछि के गर्नु, लेखाएर नि भएन।
तेरि दिदी साँच्ची नै नि के गर्नु यो हाम्रो दशा कि दसैँ के गर्नु, हामी बाउआमालाई त साह्रै गाह्रो छ हौ है।
गाह्रो छ भाइ, के भन्नु र, अब नहुनु साह्रै रहेछ।
त्यही त दिदी, अब बिस्तारै नानीहरूले बुझ्छन्, नानीहरू राम्रो पढ्दैछन् कि, नानीहरू धेरै मेहनती छन्। अब तपाईँले दुःख गरेर भए पनि पढाउँदै हुनुहुन्छ, पछि नानीहरूले बुझ्छन् नि दिदी।
त्यस्तै होला भाइ, अब के गर्नु, नभएपछि त्यस्तै हो।
अब दिदी तपाईँको दुःख सुन्दा त साह्रै मुटु छिनेर आउँछ, के गर्नु हो।
के गर्नु भाइ, त्यस्तै हो नि।
अब
हुनु त अब मन त सबै छ, नानीहरूको आसमै छौँ हुनु त अब।
गर्छन् दिदी, गर्छन्, नानीहरू एकदमै परिश्रमी छन्, स्कुलमा एकदमै राम्रो ध्यान दिएर पढिरहेको छन्। ल दिदी, अब नानीहरूले साह्रै स्कुलमा मेहनत गरेर पढ्छन् कि, मलाई साह्रै खुसी लागेको छ। अनि अब तपाईँले पनि दुःखको कुरा सुनाउनु भयो। हुनु त म यो पैसा बाँड्दै हिँड्ने क्षमता भएको मान्छे त होइन, म कुनै समाजसेवी मान्छे पनि होइन, तर एउटा शिक्षक भएको हैसियतले नानीहरूले साह्रै राम्रो पढ्छन् स्कुलमा, साह्रै राम्रो ध्यान दिन्छन्। अनि यहाँ आउँदाखेरि तपाईँले पनि दुःखको कुरा सुनाउनु भयो, साह्रै मेरो मन खायो कि दिदी। त्यही भएर तपाईँले थोरै यो 1500 छ कि दिदी, यसपालि दसैँ खर्च तपाईँले चलाउनुहोस्। अब पछि नानीहरूले आफैले बुझ। दिदी यो लिनुहोस् त,
खोइ अब
लिनुहोस् न, लिनुहोस् लिनुहोस्, के अप्ठ्यारो नमान्नु न, यो मेरो मनले एकदम खुसी भएर तपाईँले सहयोग गरेको हो कि। ल यसले यति नै भए पनि
लु त अब भाइले दिएको धेरै धन्यवाद है। लु अब
हुन्छ दिदी। हस्, अब दसैँ भनेको के हो कस्तो हो नानीहरूले पछि आफै बुझ्दै जान्छन्। दसैँलाई कति प्राथमिकता दिनुपर्छ कति प्राथमिकता दिनु पर्दैन भन्ने कुरा नि पछि नानी पढेर आफै बुझ्छन्।
हुन्छ, अब खोइ त्यही
अनि त्यसले गर्दाखेरि यो अन्तर्य मास्टरले सहयोग गरेको छ है भनेर चाहिँ नानीहरूलाई पनि सुनाउनु है दिदी। ल अप्ठ्यारो नमान्नुहोस्, नानीहरूलाई सधैँ अरू बेला जस्तै स्कुल पठाउनुहोस्।
हुन्छ।
खुसी लाग्यो। ल दिदी म जान्छु ल है।
ल ल नमस्कार, लु धेरै धन्यवाद।
ल हस् दिदी नमस्ते है। हस् दिदी, हस् हुन्छ, हस् हस्।
हुन्छ हुन्छ।
बिचरा दिदी के गर्नु, साह्रै दुःख कुरा सुनाउनुहुन्छ।
अरे काहीँ निसो केटा बिहान बिहान।
हेर्नु न हौ दाजु, यो हेरेर भन्नु न हौ। भाउजू खै मासु कति भाग लेख्नु त हौ तपाईँको नाममा?
खै यसपालि त दसैँ पनि हिले होला जस्तो छ। ऊ दाजुलाई सोध न।
अन्दाजु?
खै अस्तिदेखि पाडा स्याहार्दैछ सरे दह्रो। मासु त खानु त खानु के, तर दसैँको नाममा खानु र हौ केटा।
होइन, दुनियाँले दसैँ मनाइरहेको छ दाइ, तपाईँ एकजनाले नमान्दा हुन्छ? हाँसको बथानमा बकुला हुनु नखोज्नु है। फेरि म त नि देउता भएर आएर नि त्रिशूलले पो घोप्छु नि स्टोरी।
भनेपछि तैँले मलाई दानव देखिस्, जिस्किएको कि साँच्चै भनेको हौ? फेरि दानवले देउता मारेको नयाँ इतिहास रचिन्छ है केटा। स्वतन्त्र हौ आफू आफ्नै विचारले।
लु त्यतिको हिम्मत छ भने नि दाइ टिकाको दिन गोरु नराएर देखाउनु ल।
बारी बाँझो छैन र के केटा, नत्र त्यो पनि जानेको छ।
ए लु बुबो, धेरै नबाज, दुई भाग लेखिदेऊ।
नासपाते 2 भाग पैसा ल्याउनु 400।
के को चाहिँ पैसा हौ? मासु लिनु मै आउँछु, उतिखेर दिउँला नि।
ओके त्यो पनि ठिक छ। लु म लागेँ।
एक बटुका जाँड चाहिँ खाएर जाऊ बरु।
देख्नुहुन्न भाउजू म कति बिजी छु। ए
यो झार पनि के साह्रो आएको, हिजो अस्ति उखालेको के साह्रो। प्रथम हुनु पनि अर्काको काम गरिदिँदै ठिक्क, नगरौँ भन्दा खेतला नजाउँ भन्दा पनि हातमुख जोडिँदैन।
ओइ के मान्छे आएको नि थाहा नपाई बस।
के गर्छ यो बौला
अनि थाहा म आए त्यत्रो अनि डाङ डाङ डुङ डुङ गर्दै आउँदैछु।
यहाँ हौ? झार साह्रो हिजो अस्ति उखालेको उम्रेर यहाँ रिस उठेर गुनगुनिँदै बस्यो।
अब अस्ति तैँले मलाई 100 रुपियाँ पैसामा पतेनस् होइन, अब म मासु काट्दैछु केटो, कति भाग लेख्थेँ तेरो नाममा
त्यो 200को लेख्न, तेरो पाडा पनि के लुतेन लुते होला, कहिले स्याहारेको भए पो होला। धेरै त के खाने,
भन्दै गर्न। घिउ कुमार 1 भाग 200 रुपियाँ ले ल कुरुको 200।
दिन्छ दिन्छु, तँ जस्तो झुक्क्याएर ठगेर खानु जान्दिनँ। छु
कत्रो ठेल्छ हौ, करोडौँ पैसा भएको भएर मान्छे ठेल्दै हिँड्छस् त हौ।
ल खोइ 300 रुपियाँ फिर्ता ल्याइहाल त।
पैसा के मान्छे भएपछि भइहाल्छ नि पैसाको के। ल अनि के यहाँ सुन्न मेरो कुरा सुन, अब अन्डा भुँडी धुने काम चाहिँ तेरो जिम्मा हो होइन।
अहिले तेरो त्यसो
अब तँलाई थिम्बोङ दिन्छु ल, गोल खेल्दै बस्न अनि।
त्यो थिम्बङमा धुने जस्तो लाग्यो तेरो, साह्रो हेला नगर है मलाई। त्यो थिम्बङ त तँ आफै फुकेर गोल खेल्न, तेरो काम पनि छैन, काम पनि गर्दैनस्, तै खेलिबस्।
आमामा अनि रेसै हाल्नुपर्छ, ताती जानुपर्छ।
के को चाहिँ थिम्बङ दिन्छु त्यो भाग, त्यत्रो आन्द्रा धुँदा थिम्बङमा धुन्छु म।
तँलाई जिस्काएको पो त हो अनि कहाँ तँलाई त्यो दिन्छु त हौ अनि साँच्चीकै त। अनि तँलाई बरु म भित्रास दिन्छु नि त 1 केजी जति है।
लु 1 केजी दिन्छस् भने 2 दिउँ ल।
अब पैसा चाहिँ 300 रुपियाँ चाहिँ त्यही मासु मारेको दिन दिन्छु ल, अहिले जान्छु है।
अनि बोकिनस् यसो 1-2 रुपियाँ पनि,
2 रुपियाँ दिँदा हुन्छ?
त्यहाँ फेरि त्यहाँ मासु लिनु आएको बेला फेरि फिर्ता दिइनस् भने त त्यहाँ 500 रुपियाँकै मासु उठाएर म त हिँडिदिन्छु नि। कहाँ कहाँ भाग लागेको छ, पुगेन भने तेरै जिम्मा, म जान्दिनँ।
ल म गएँ।
ल।
कान्छी रक्सी छ नि,
छ नि हौ दिदी, कति चाहिएको हौ?
एक बोतल जति देऊ न, मिठो देऊ है तर।
ए एक बोतल। ए ल ल म आगो फुक्छु ल। अनि
ल ल ल। ए काका सेवारो है।
लु सेवारो नानी, ए सेवा र कान्छी।
अब काकाले सेवारो कहिले नआउने मान्छे पो आउनुभएछ नि आज त।
ए कान्छी माथि ए गुरुङ गाउँतिर यसो ढुन्ने काम थियो कि, अघि बिहानै गएको, गफ गर्दा गर्दै भर्खर पो झर्दैछु म त।
ए ए ल ल हौ दिदी यता
ए यतै बस्नु न काका,
ए बस्नु
काका बस्नु न।
बस्नु न आमा।
हुन्छ हुन्छ नानी।
कहिले नआउने मान्छे।
होइन आजभोलि के पो गर्दैछौ कान्छी?
ए काका यस्तै नि हौ गाउँघरमा। ए
ए होइन, म त मुख पो चिलाइ गयो कान्छी, रिसाउँछ होला एउटा कुरा सोधौँ भने पनि।
के पो काका त्यस्तो?
अब सोध्नु त नहुने हो। होइन कति पो भयो कान्छी उमेर त?
ल 23-24 वर्ष पुग्यो नि हौ काका।
ए लु अब त यसो ज्वाइँहरूको घरमा गएर यसो गरी खाने पो उमेर भएछ त कान्छी। अब ठिक्क मैले पनि पो यसो मेरो ससुराली गाउँमा नि एउटा लाउरे हिजोअस्ति छुट्टी आएको छ, अनि उसको आमा बाउले पो भन्दै थियो त्यतातिर ज्वाइँ गाउँतिर यसो हेरिदिनु नि गरी खाने एउटा हाम्रो छोरालाई बुहारी एउटा भनेर एकदम कुरा गरिरहन्छ। र आज कान्छीलाई देखेर पो मलाई त झस्सै याद पो आइहाल्यो र मैले सोधिहालेँ, कान्छी हेर अब अर्काको घरमा लाउरे जस्तो पाउँदा त जानुपर्छ, बिहे गर्यो भने लाउरेले चाहिँ भोलि पर्सि के छ भने नि बुढेसकालमा एउटा बसी खाने सहारा एउटा पेन्सन हुन्छ, त्यही बसी बसी खानु पाइन्छ कान्छी। लु त्यसो भन्ने मेरो पो बोलिहाल्यो हौ कान्छी।
खै काका तपाईँ त मेरो बाउको उमेरसम्म भए पनि एक साइनोले त कुटुम्बा पो पर्नुहुन्छ त, कसरी विश्वास गर्नुभएको हौ?
होइन कान्छी, मैले त यसो गाउँतिर डुल्दा हिँड्दाखेरि अब कान्छी जति गरी खाने त मैले देखिनँ र त्यही कारणले भनेको। अब तिमीले सोच्दा बाउ समानकै हो, बाउलाई पनि चिन्छु म, बाउहरूसँग हामी बातचित भइबस्छ, कुरा गरिबस्छौँ, बाउसँग पनि म कुरा गर्नु सक्छु नि कान्छी।
अब खै काका अब बाउ आमाले के भन्नुहुन्छ?
यसो नि कान्छी, अब त्यो त कान्छीकै हातमा छ, जे भए पनि बाबुआमालाई त बाबुसँग त म डाइरेक्ट कुरा गरिहाल्छु नि, कान्छीले मात्रै ओके मात्रै भन्नु नि। हेर्नु कान्छी, लौरेसँग गयो भने चाहिँ धेरै नै फाइदा हुन्छ र कान्छीको भविष्यको लागि मैले भविष्यमा चाहिँ पछाडि चाहिँ राम्रो तरिकाले गरी खान्छौ नै भनेर मैले चाहिँ भनेको कान्छी। म तिम्रो बुवासँग पनि बाबासँग म कुरा गर्छु ल। ल हो पानी पाउन थाल्नु लु कान्छी, म लागेँ ल, विचार गर्नु है
ए है ए हुन्छ नि काका, तर बल्ल बल्ल आउनुपर्छ काका, यसो रक्सी खाएर जानु न।
कान्छी। रक्सी त म त धेरै पो छोडेको भयो, डक्टरले पो ट्याब्लेट दिएको छ, बिहान दुईवटा बेलुका दुईवटा खान्छु, फेरि रक्सी खायो भने त त्यसको कामै पो छैन कान्छी, त्यही कारणले मैले रक्सी छोडेको धेरै भयो, खाँदिनँ कान्छी।
अँ हुनु त हो नि।
त्यसो ल लु विचार गर्नु, म गएँ है, लु बस्नु है नानीहरू ल।
ल हुन्छ, ल ल हुन्छ हुन्छ।
ए ल ल हुन्छ ल, बाटो चिप्लो छ ल।
अन्त
लु कान्छी, भाग्य भनेको त च्याब्रुङ बजार आउँदैन भन्थे, हरछ। हेर्दा हेर्दै कान्छी पनि अब लाउरेनी हुने भयो।
होइन यो दिदी के के भन्छ हौ रिस उठेको बेलामा? नचाहिँदो नचाहिने चाहिँ कुरा नगर्नु है दिदी, झन् यहाँ रिस उठिराखेको बेलामा।
होइन किन रिसाउनु हौ, घरिघरि यस्तो मौका आउँदैन त, यति राम्रो मौकालाई चाहिँ किन गुमाउनु? लाउरेनी हुनु त भाग्य पो त।
के अनि भन्ने बित्तिकै जानु त अनि म अनि दिदी अनि
खोइ कान्छी पानी त रहँदैन जस्तो छौ, मलाई रक्सी देऊ न म जान्छु।
ल ल खै कति साह्रो दिन पनि कुहिएको हौ, यो साल त दसैँ पनि हिले दसैँ पो हुने हो कि क्या हो। छ्या म त मऱ्यो।
लु छिप्याएर पछि बिउ राखौँ है भनेको त अघि पो टिपी पठाएछ। अबदेखि बारीमा नपस है तिमी, काम मात्रै बिगार्छौ। मुन्टा चाहिँ खानु मन नपराउने, फल चाहिँ खानु खोज्ने।
अब सिकुटीसँग मिसाई खाँदा कम्ती मिठो हुन्छ।
रक्सी त साह्रै मिठो ल्याएछ क्या हौ, बिर्को लाउँदा पनि मक मक बास्ना चल्छ त हौ। अनि
सिकुवाभरि कसिङ्गारै कसिङ्गार छ, आँखा पनि बिजाउँदैन कि क्या हो। यसो बढारेर बस्नु पर्दैन
मेरो आँखै चिम्सो छ नि, यस्तो धुलो मैले पस्दैन हौ, भइहाल्छ। होइन, हिजो बेलुकादेखि साह्रै खुसी देख्छु त। छोरा पाउने योग छ कि क्या हौ?
होइन हौ। लाल कान्छी पो अब ख्याल ख्यालमै लौरेनी होइजाला जस्तो छ हौ।
फुल भनेको नि भिरमा पनि फुल्छ, जङ्गलमा पनि फुल्छ, घर वरिपरि बारीतिर पनि फुल्छ, तर सबै मन परेको फुल आफ्नो हुँदैन नि। त्यति सजिलो त हाम फाल्छ जस्तो लाग्दैन है मलाई त।
के को हौ, धरानमा त्यत्रो घडेरी छ अरे, तल मधेसमा 2-3 बिघा कति पो खेती छ अरे, त्यत्रो धन सम्पत्ति हुँदाखेरि चाहिँ को जाँदैन हौ।
सबै कुरा लेखन त हो, एक दुई दिनमा थाहा भइहाल्छ त नि। लु मासु पस्की त रक्सीसँग दिनुपर्छ।
लु आऊ भित्रै।
सा गल्याङ गल्याङ, सा गल्ली गल्ली,
चुची
सा याली याली, सा याली याली,
चुची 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 चुची
ल ल ल बस हौ।
सा गल्याङ गल्याङ।
ल ल ल बस बस बस।
सुन्नुभयो?
ऊ घिउकुमार जा त यो पानी ल्याऊ त।
बस्दैन पै काम चाहिँ अराइहाल्नु पर्ने यो दिदीको।
अनि के गर्नु त हौ भाइ
तपाईँ चाहिँ कहाँ मासु खाने बेलामा पनि यस्तो हिँड्नुहुन्छ?
पिलो आएर नि हौ भाइ। अब दसैँमा हुँदैन,
अघि मैले भने नि निचोरिहाल्छु नि म।
दर पैसा आउन आँट्यो होला अब उसको
अब दसैँमा टिका लाएर आउँछ नि त।
बियर चाहिँ हुनु पऱ्यो, बियर चाहिँ।
हेर न यसलाई चाहिँ।
खानुभन्दा ठुलो केही छैन।
अँ
अरे हो दिदी, मासु त भर्खर पो पाक्दैछ कि के हो?
होइन नि भाइ, यो सबै मासु गनाउन थाल्यो कि अनि त्यो भएर मिल्छ उसिनेको।
तपाईँहरू पनि समातेर उसिन्नुहुन्छ क्या?
टाउकोमा कुल्चिन्छ
त्यति छिटो गर्नु न हात तेरिका, यत्तिकै चलाउनु न हात यत्तिकै हौ।
खानु चाहिँ दसैँको बेलामा पनि के को छिटो छिटो भन्छ हौ।
अनि यहाँ गाउँभरि डुल्नु पर्नेछ, एक दिनमा सबै सक्नु पर्नेछ क्या डुलेर।
भोलि चाहिँ मुख छैन,
आज भनेको आज हो क्या दिदी, भोलि भनेको भोलि
भोलि चाहिँ दिइहाल्छ नि त दसैँमा त।
होइन। कहाँ त्यसरी हुन्छ होइन? अँ होइन के भोलि नै नआउनु जस्तो भयो क्या।
राम्रो गरे पो हुन्छ।
जाँड त दर छिप्पिएको छ दिदी। कुन नाम ठ्याङ ठ्याङ गरेर त दिदीको त इसिङको जाँड निकै छिप्पिएको पो छ कि क्या हो?
अनि छिप्पिँदैन त घिउकुमार, एक वर्षमा बल्ल बल्ल दसैँ आउँदा। अनि जा त उसले त खोरे दुइटा।
बिस्तारो उता हेरेको छिटो ल्याएन हौ बटुको चाहिँ।
के गर्छ यो राक्षस ल्याउँदैछु त।
कसरी राक्षस देखिन्छ
ल ल हुन्छ त्यो।
बगुनेलाई आधी खोरे मात्रै दिनु है दिदी।
ल ल
भरे बेलुकी अस्तिको जस्तो चौथीमा चौथी आउँछु म त।
त जान्दाछ यसले त जान्दाछ नि दिदी फेरि।
त्यसो गरिस् भने त अब त त्यसो गर्यो भने नि घिउकुमार यसलाई त म यस्तो
उसो भने पुरा चाहियो,
नबोली बस्न हौ भाइ,
ल ल ल, पुरै हो पुरै। तेरिका जिस्किएको हौ।
त्यसो भन्नु नि त।
कुरा बुझ्नु छैन।
मुख चुप गर्न हौ, राल खसाउँछ अहिले।
तँ जस्तो होइन हो।
जाँड मात्रै खोइ मासु दिनु।
दिन्छु हौ।
अनि ल्याउनु नि त छिटो छिटो।
योलाई त आज दसैँ न एकैचोटि म
हेर्न मासु खाउँ भनेको त झन् भरे लास्टमा चोर्खे मात्रै लाउ न।
अरे नपत्तै छ
माथिल्लो घरमा नलाइदिउँ हो गगुनेलाई।
नलाइजाउँ यो माथि
तिमीहरूले मेरो खुट्टा बोकेर लाने हो र माथि।
एक्लै जान अनि हामीसँग
यो किचकिचेर ल बोसो बोसो खा।
दुइटै दिन हो दिदी।
होइन
खान्न अर्काको भाग खाने होइन।
गगुने साह्रो नगर्न किन त्यो सुध्रिन।
मासु लाउनु है फेरि खाँदिनँ नि।
खोसाना
फेरि के आउँछ मेरो भाग?
भमराले नि खाइदिनु गगुनेकै भाग।
अनि त्यसको बेहोरै त्यस्तो छ, खसै खानुपर्ने जत्तिकै होइन।
लु खामै।
अनि खाना तेरो मुखमा पनि छ, मेरो मुखमा पनि छ।
है अलिक थपिदिन्छु।
म भन्दा जेठा हो कि क्या हो यो सुँगुर त हो यार। छाला टोकिँदैन त।
खान्छ?
ओइ अलिक खान्छ सर, थोरै ल्याइदिउँ।
खाँदिनँ।
म त भयो है दिदी।
खाँदैन थोरै खाउँ। ऐ खान्छ त्यसो अनि।
ए, सोध्ने हो त।
ल एकछिन। बिहानै।
ए
अहिले त बोकेर हिँड्दैछु।
जाँड चाहिँ मलाई दिनु, ड्रम चाहिँ यसको घाँटीमा लगाइदिनु।
अरे हौ, केटाहरू गुटुङटुङ देख्छु त, के हो दसैँ लागेकै हो?
खै दस
दाजु यहाँ अरे खुट्टा दुखेको बेला केटाहरू सागल्याङ गल्याङ खेल्नु जाउँ भनेर पो आइयो एकछिन।
ए दाजु यता भित्रै आउनु न, यता बस्नु। तपाईँ पनि खानु
आया, म त सगल्याङ भाग खान त आएको होइन हौ कान्छी।
आउनु दाजु, नखेले पनि जाँड त खानु नि चाडबाडमा।
अब खाउन त एक बट्टुको के छ र, तर एकछिनमा भर्खर घरमा पनि खाएर आएँ।
ए
माथिल्लो घरमा जाउँ ह दाजु सागल्याङ खेल्नु।
सगल्याङै खेल्नु चाहिँ हिँडिँदैन साथी हो। लु हाक पारेको आउँछ भने बरु दुई बोतल रक्सी मेरो जिम्माले।
गाउनु त मनपर्छ, फेटुपा जान्दिनँ फेरि।
लु जति जान्दछस् त्यति गान त।
ए ओ रिलो सका ए तु तु गेन गराए ए तुम्याङ यम्बसे ए याक्ला गेन गराए ए सुहाङमा सासे।
ओ सक,
ओ सक्का,
ए उन्छोन मुन्छोन ए उन्छोन मुगर ए इक्सायङ होप्ते मु ए खम्बेक अङ होप्ते मु।
ओ सक,
ओ सक्का।
ए तरङ होप्ते मु ए ताङसाङ होप्ते मु।
ओ सक,
ए मुहङ लिङ नेसे मु ए खेहङ लिङ नेसे मु। ए सुने नसेमु ए खेसुने नसेमु।